धन्यवाद। अहिले प्रधानाध्यापकज्यूले हामीलाई विशेष समय उपलब्ध गराउनु भएकोलाई यहाँलाई फेरि पनि धन्यवाद भन्दै अझै हाम्रो पार्टीका क्षेत्रीय सदस्य श्याम तिम्सिनाज्यूबाट यो विषयमा आएका विषयमा कुरा अगाडि बढाइदिनु म अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। यस विद्यालयका प्रधानाध्यापक बिनोद पण्डित सर, हामीले सचिवज्यूले भने जस्तै पार्टीको एउटा आधिकारिकता के हो त, वास्तविकता सम्बन्धित व्यक्तिसँगैबाट बुझ्नुपर्छ भन्ने खालको कुरामा हामी बाहिर बजारको कुराहरू धेरै सुन्यो। त्यस हिसाबले पार्टीले एउटा तथ्यगत ढङ्गबाट मात्रै कुरा गर्नुपर्छ र तथ्य के हो त भन्ने विषयमा आज हामी बालउद्धार माध्यमिक विद्यालयकै प्रधानाध्यापकसँग बस्नुपर्छ। अनि उहाँका कुराहरू सुनिसकेपछि बल्ल अनि हामी पार्टीले अगाडि बढ्ने कुरामा हामी आफ्नो कुरा अगाडि बढाउनका लागि नीतिगत तरिकाले जाउँला भन्ने हिसाबले हामी आज इकाइ र क्षेत्रबाट क्षेत्रीय प्रतिनिधिको हिसाबले म आएँ र पार्टीका जिम्मेवार व्यक्ति कार्यवाहक सभापति हुनुहुन्छ अनि दुईजनै हाम्रो इकाइको सचिवज्यूहरू हुनुहुन्छ। यो विषयमा हामीले धेरै बाहिर चाहिँ हल्ला यताउता यो चाहिँ गन्जन गुन्जन सुनियो, वास्तविकता के हो अनि अहिले यो हाम्रो विद्यालयको चाहिँ यो स्ट्रक्चरहरू बनिराखेको छ, यो विषयमा के भइरहेछ, टेन्डरका कुराहरू कसरी आइरहेछ, त्यस सँगसँगै विद्यालयमा अहिले शिक्षक अथवा चाहिँ त्यहाँको प्रशासन चलाउनको लागि अन्य चाहिँ कर्मचारीहरू नियुक्तिको विषयहरू के कस्तो प्रक्रियाबाट तपाईँले अगाडि बढाउनु भएको छ, आधिकारिकता हो होइन, यो विषयमा तपाईँले प्रश्न पारिदिनका लागि हाम्रो पार्टी सिङ्गो पार्टी नेपाली काङ्ग्रेस चाहिँ अहिले यहाँ समक्ष तपाईँको चाहिँ कुरा सुन्नको लागि उभिएका छौँ। एउटा जिम्मेवार व्यक्ति तपाईँ प्रधानाध्यापकको हैसियतले यहाँको कर्मचारीको सङ्गठनको प्रमुख तपाईँ हुनुहुन्छ, त्यसको दायित्व तपाईँले बोक्नु भएको छ। सिङ्गो विद्यालय यत्र चाहिँ नि हाम्रा बालबालिकाहरूको उज्जवल भविष्यको लागि यो एउटा सरस्वतीको मन्दिरलाई कस्तो हिसाबले तपाईँले अगाडि लानुभएको छ, बजारमा धेरै खालका कुराहरू आए, वास्तविकता के हो छर्लङ्ग बनाइदिनु हुन तपाईँलाई नै मैले अबको समय छोड्दै हाम्रो सभापतिले केही कुरा राख्नुहुन्छ, त्यसपछि उत्तर दिनुहोला भनेर म हजुरलाई अनुरोध गर्दछु।
धन्यवाद क्षेत्रीय सदस्यज्यू। अहिले उठेको विषय अब यो चाहिँ स्पेसल्ली सरलाई फेरि पनि हामीले अब हामी यही 10 नम्बर वडामा पार्टीको तर्फबाट र अन्य विभिन्न सङ्घ संस्था र हाम्रो पनि यो सामुदायिक विद्यालय हामी सबैको एउटा साझा सम्पत्ति भएको र स्पेसल्ली सरले यहाँ लामो समयदेखि आफ्नो यसको नेतृत्व भन्ने गरिन्छ भनिएको छ। अब हजुर चाहिँ एउटा शिक्षा क्षेत्रबाट आउनुभएको व्यक्तित्व हो। विद्यालयको प्रधानाध्यापकलाई एउटा जहाजको कप्तानसँग तुलना गरिन्छ भन्ने एउटा चाहिँ भनाइ पनि छ। त्यसै गर्दाखेरि विशेष गरी सरबाट हामीले आधिकारिक रूपमा नै यहाँको गतिविधि र अहिले भएका कुराहरू हामीले स्पष्ट लिनुपर्छ। त्यसपछि मात्रै पार्टीले सहयोग गर्ने अथवा पार्टीले कुन ढङ्गबाट यसलाई लिने भन्ने कुरा अगाडि आउँछ। त्यसो हुनको लागि यिनै विषयमा रहेर हाम्रा पार्टीका 10 नम्बर वडा कार्य समितिका कार्यवाहक सभापतिज्यूलाई म आफ्ना कुरा राख्दिन म अनुरोध गर्छु।
यस विद्यालयका प्रधानाध्यापकज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य श्याम तिमिल्सिनाज्यू र मेरो 10 नम्बर वडाका दुईटा सचिवज्यू, सबैलाई नमस्कार। यो नियुक्ति सम्बन्धमा यहाँ एकजना एकाउन्टेन्ट पनि राखियो, अरू शिक्षकहरू के के भएको छ, एकाउन्टेन्ट राखियो भनेर व्यापक बजारमा हल्ला छ। यो एकाउन्टेन्ट कसरी राख्नुभयो, यो व्यक्ति पर्ला, अब रामे पर्ला, श्यामे पर्ला, उसको श्रीमती पर्ला, त्यसकोमा हामी पार्टी सरोकारको कुरो भएन। त्यो विज्ञापन लिनुभयो लिनु भएन, प्रतिस्पर्धा गराउनु भयो भएन, कसरी चाहिँ राख्नुभयो, यसमा पार्टी 10 नम्बर वडा नेपाली काङ्ग्रेस हामी बुझ्न चाहन्छौँ। अब बुढानीलकण्ठ नगरपालिका नगर स्तरले पनि यो बारेमा चासो देखाएको छ, प्रदेशले चासो देखाएको छ। यो बारेमा म हजुरलाई जानकारी लिन चाहन्छु। व्यक्ति पक्षमा अब नमराजको श्रीमती पर्ला, अरूको श्रीमती पर्ला, त्यसलाई हाम्रो चासो भएन। क्यापेबल मान्छे आउनुपर्छ। त्यसलाई कतिजनासँग चाहिँ विज्ञापन गर्नुभयो, कतिजनाले प्रतिस्पर्धा गरे, मलाई त्यसको चाहिँ निर्णय तपाईँले दिनुहोला। भर्ना गर्दा ज्यादा शुल्क लाग्यो भनेर व्यापक हल्ला छ, यसको बारेमा पनि मलाई हजुरले जानकारी दिनुहोला। नियुक्ति गर्दा किन सङ्कुचित मनसायले गरिन्छ, किन पारदर्शी हुँदैन? सर तपाईँ आइएपछि मै पनि दुई तीनपल्ट यो मिटिङमा आइसकेँ, किन विवादित मात्रै काम गर्नुभएको छ, यसको जानकारी पाऊँ। बुढानीलकण्ठ 10मा नेपाली काङ्ग्रेस पनि छ, नेकपा एमाले पनि छ, एकीकृत समाजवादी पनि छ, माओवादी पनि छ।
किन अरू पार्टीहरूलाई कुनै गुमरामा राखेर एउटा नेकपा एमालेकै सङ्गठनको मात्रै आबद्ध भएर हजुरले यो काम गर्नुभएको छ? यसको प्रष्ट मलाई चाहिँ जानकारी दिनुभएको छ। हजुरले दिएको जानकारी म पार्टीको रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यवाहक सभापतिज्यू। हाम्रो सचिवज्यूबाट पनि केही कुराहरू राखिदिनु म अनुरोध गर्छु।
धन्यवाद समकालीन सचिवज्यू, मेरा कार्यवाहक सभापति, हाम्रा बालिकाका समितिको प्रमुख बिनोद पण्डित सर, साथै हाम्रा क्षेत्रीय सदस्य श्याम सचिवज्यू, हाम्रो सभापति राखिहाल्नुभयो, क्षेत्रीय सचिवले पनि राखिहाल्नुभयो। नियुक्तिको विषयमा आयो, अनि कर्मचारीहरू कसरी राख्नु भएको छ होइन, अब खुला प्रतिस्पर्धा गरेर राख्नु भएको छ कि पार्टीको दबाबमा परेर राख्नु भएको छ कि होइन। अब त्यसपछि आएर टेन्डरको प्रक्रियाहरू अघि उठाइसक्नुभयो हाम्रो श्यामजीले, त्यसमा तपाईँले कुन तरिकाले गराउनु भएको छ अनि यिनै समसामयिक विषयमा हजुरले अब हजुरको आधिकारिक धारणा हामी पार्टीमा आवाज राख्छौँ।
ए हस्,
धन्यवाद सचिवज्यू। विषय यिनै हुन्। म सरसँग जानुभन्दा अगाडि यो विद्यालय चाहिँ वास्तवमा कुनै पार्टीको अथवा कुनै दलको, मेरो यो पनि कुरा हो कि यहाँ नेपाली काङ्ग्रेस साथीहरू आए भनेर नेपाली काङ्ग्रेसको साथीहरूको हितमा केही काम गर्नुपर्छ भन्ने यो पनि हाम्रो धारणा होइन। किनभने यसलाई विशुद्ध रूपमा एउटा चाहिँ सामुदायिक विद्यालय भएको नाताले यसलाई चाहिँ जनताको अथवा सबै पक्षको, सबै वर्गको, सबै खालका मानिसहरूको चाहिँ एउटा पहुँचमा र सबै जागिरको सन्दर्भमा पनि सबै मान्छेहरूले एउटा खुला प्रतिस्पर्धाबाट जुन योग्यता भएका मान्छेहरूले चाहिँ यहाँ काम गर्न पाउनुपर्छ र यसलाई साझा विद्यालयको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणासहित सरले यी उठेका विषयहरूमा आफ्नो प्रष्ट कुरा राखिदिनको लागि म प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ। म क्षेत्रीय सभापतिज्यू लगायत पदाधिकारीज्यूहरू।